नमस्कार सबैजनालाई, हजुरहरूलाई स्वागत छ मेरो सी फार्मा क्लासमा। आज हामी पढ्न गइरहेको छौँ एक्सन पोटेन्सियल है त। मैले यहाँ अगाडि नै तपाईँले हेर्न सक्नुहुन्छ एक्सन पोटेन्सियल भनेर राखिसकेको छु है। अब हामीले एक्सन पोटेन्सियल भनेको के हो, कसरी हुन्छ, त्यसको बारेमा पढ्न गइरहेको छौँ है। अब हेर्नु है त, यहाँ हामीले के देख्न सक्छौँ भने अब यसमा कन्सिडर गर्नुपर्ने केही कुराहरू छ है। त्यो हामीले के गर्नुपर्छ भनेपछि कन्सिडर गर्नुपर्ने हुन्छ। अब हेर्नु, यहाँ हाम्रो के छ भनेपछि तिन चारवटा स्टेपहरू छ, त्यो हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। यहाँ हाम्रो सुरुमा त छ रेस्टिङ पोटेन्सियल। रेस्टिङ पोटेन्सियल भनेको के हो, थ्रेशोल्ड पोटेन्सियल भनेको के हो है, डिपोलराइजेसन भनेको के हो, रिपोलराइजेसन भनेको के हो, हाइपरपोलराइजेसन भनेको के हो, यो सबको कन्सेप्ट अगाडि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि हामीले मजाले बुझ्नेछौँ। अगाडि त हामी आउँ रेस्टिङ पोटेन्सियल। रेस्टिङ पोटेन्सियल भनेको हो के त, त्यसको बारेमा बुझौँ है त। हाम्रो कुनै पनि यत्तिकै हामी बस्दाखेरि है त, ल हामी यत्तिकै बस्दाखेरि पनि त हाम्रो न्युरोनहरू काम गरिरहेको हुन्छ, हो कि होइन? तर त्यतिखेर पनि त हाम्रो न्युरोनहरू काम गरिरहेको हुन्छ यत्तिकै बस्दाखेरि पनि हो। त्यतिखेर हामीले केही पनि नगर्दाखेरि, केही पनि नसोच्दा, मतलब सोच्न होइन, केही पनि नगर्दाखेरि होइन, यत्तिकै बस्दाखेरि जुन हाम्रो न्युरोनहरूमा पोटेन्सियल हुन्छ नि, त्यसलाई नै भनिन्छ हाम्रो के भनिन्छ भनेपछि रेस्टिङ पोटेन्सियल। यसको मतलब के हुन्छ भनेपछि, यसको हामीले चाहिँ एकदम रेस्ट कन्डिसनमा के, एक्टिभ कन्डिसनमा होइन, रेस्ट कन्डिसनमा। अब रेस्ट कन्डिसनमा त अब भन्न सक्नुहुन्छ कि हामीले केही सोचिरहेको छौँ, त्यतिखेर पनि त हाम्रो ब्रेनले काम गरिरहेको, त्यतिखेर पनि काम गरिरहेको हुन्छ। तर हामीले एउटा न्युरोनबाट अर्को न्युरोनमा म्यासेज ट्रान्सफर गर्दाखेरि यो रेस्टिङ पोटेन्सियल चाहिँ हटेर जान्छ, हाम्रो एक्सन पोटेन्सियल के हुन्छ, जेनेरेट हुन्छ। बुझ्नुभयो? अब यो रेस्टिङ पोटेन्सियलको भ्यालु के हुन्छ भनेपछि माइनस के हुन्छ भनेपछि -90 मिलिभोल्टमा हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ -90 मिलिभोल्टमा छ। यहाँ हेर्नु है त, यो भयो हाम्रो रेस्टिङ पोटेन्सियल। यो जुन लाइन छ नि, यो लाइन, यसलाई नै भनिन्छ, यो लाइन सबैले हाम्रो के छ भनेपछि रेस्टिङ पोटेन्सियल। अब हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भनेपछि अब यो हेर्नु यहाँ है, यो कसरी बढ्यो त, यो हेर्नु है त, यहाँदेखि यहाँसम्म आउँदाखेरि केही भएन, तर यहाँदेखि यहाँसम्म आउँदाखेरि हेर्नु त बिस्तारै बढेको छ। त्यसपछि यहाँदेखि सिधै एकदम सार्प बढ्छ, अनि त्यसपछि के हुन्छ भनेपछि सार्प घट्छ, अनि बिस्तारै यहाँ हेर्नु अब रेस्टिङ पोटेन्सियल भन्दा पनि तल गइदिन्छ कि। यो सब हामीले आज पढ्नेछौँ, के कसरी हुन्छ भनेर बुझ्नेछौँ है त। ल स्टार्ट। अब हामीले त रेस्टिङ पोटेन्सियलको कन्सेप्ट पढ्यौँ। रेस्टिङ पोटेन्सियलको भ्यालु कति हुन्छ रहेछ हाम्रो -90 मिलिभोल्ट। यो चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भनेपछि याद राख्नुपर्ने हुन्छ, ठिक छ। क्वेसनमा आइरहेको हुन्छ रेस्टिङ पोटेन्सियल कति हो, थ्रेशोल्ड भ्यालु कति हुन्छ भन्ने छ। अब हामीले के बुझ्छौँ भनेपछि यो कसरी बढ्यो त है, यो कसरी बढ्यो भनेपछि यहाँबाट जब हामीले कुनै पनि प्रकारको स्टिमुलस भनेपछि के बुझ्न सक्छौँ भनेपछि हामीले कुनै पनि बाहिरबाट हामीलाई कसैले घोच्यो, कसैले पोल्यो, कसैले धकाल्यो या केही सोच्यो, त्यतिखेर हामीले के भन्छौँ भनेपछि केही हेरेर हामीले सोच्यौँ या हामीले केही गर्न खोज्यौँ, त्यो भनेपछि हाम्रो के हुन्छ भनेपछि स्टिमुलस हुन्छ, ठिक छ। त्यतिखेर सुरुमा अचानक हुँदैन क्या, सुरुमा हाम्रो के हुन्छ अचानक हुँदैन, बिस्तारै हुन्छ। यहाँ हेर्नुहोस् है, सुरुमा हल्का के हुन्छ भनेपछि हल्का इन्क्रिज भइरहेको हुन्छ। यसले के गर्छ भनेपछि हल्का माइनस यो यसलाई के भन्छ, यो पिक जुन हुन्छ नि, यो पिक हेर्नुहोस् है यहाँ, यो पिक जुन छ नि यहाँ हाम्रो, यो भनेको चाहिँ हाम्रो के हुन्छ भनेपछि थ्रेशोल्ड पोटेन्सियल हुन्छ क्या, बुझ्नुभयो कि भएन? यो वाला जुन पिक छ हाम्रो, यो वाला जुन पिक छ हाम्रो, यसलाई चाहिँ हामीले के भन्छौँ भनेपछि थ्रेशोल्ड पोटेन्सियल। यो के भइरहेछ, केही पर्खनुहोस् है। यो चाहिँ हाम्रो के हो भनेपछि थ्रेसोल्ड पोटेन्सियल। यति बुझ्नुभयो। यो थ्रेसोल्ड पोटेन्सियलमा के हुन्छ भनेपछि यहाँबाट चाहिँ हाम्रो के हुन्छ भनेपछि अब यहाँ जब हाम्रो भोल्टेज यति स्ट्रङ इनफ छ जसले के गर्छ भनेपछि -90बाट यसको भ्यालु हुन्छ 70 मिलिभोल्ट, -70 मिलिभोल्ट हुन्छ है। थ्रेसोल्ड पोटेन्सियल कति हुन्छ भनेर कसैले सोधिदियो भने के भन्नुहुन्छ भने तपाईँले -70 मिलिभोल्ट। यो याद राख्नु होला, तपाईँको एमसिक्यू एक्जाममा आइरहेको हुन्छ, कुनै पनि कमन इन्ट्रान्स एक्जाममा, प्लस टूको इन्ट्रान्समा होइन, अनि हाम्रो सिई एक्जाममा, बिएससी नर्सिङ, बी फार्म सबै इन्ट्रान्स एक्जाममा आइरहेको हुन्छ है। ठिक छ। अब त्यसपछि यो पोइन्टमा हाम्रो के हुन्छ भनेपछि यो पोइन्टमा चाहिँ हामीले यसपछि चाहिँ हाम्रो के हुन्छ भनेपछि सोडियम च्यानल गेटेड ओपन भइदिन्छ के। जस्तै हामीले के बुझ्नुपर्छ भनेपछि यो सपोज हाम्रो के हुन्छ भनेपछि मेम्ब्रेन भइदिन्छ। यता हाम्रो सोडियम च्यानल गेटेडले के गर्छ भनेपछि यो हाम्रो सोडियमको च्यानल भयो है, यो सोडियमको च्यानल भयो, यो एक्स्ट्रा सेलुलर स्पेस भयो, यो के भयो एक्स्ट्रा सेलुलर स्पेस, यो इन्ट्रा सेलुलर स्पेस। अब यहाँबाट के हुन्छ भने सोडियम च्यानल यो पोइन्टमा है त, हाम्रो यो पोइन्टमा जुन छ यो पोइन्टमा के भइदिन्छ भनेपछि यो पोइन्टमा के हुन्छ भनेर म यहाँ देखाउन खोजिरहेको छु। यहाँबाट के गर्छ भनेपछि सोडियमहरू भित्र पस्न थाल्छ। अब तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँबाट सोडियमको मात्रा भित्र न्युरोनको भित्र हेर्नु त साइटोप्लाजमतिर सेलहरूतिर के भयो, बढी भयो कि भएन? अब त्यो बढी भएपछि के हुन्छ भनेपछि जुन हाम्रो अब बढी भएपछि के हुन्छ भनेपछि सेलभित्र हाम्रो न्युरोनभित्र के हुन्छ भनेपछि पोजिटिभ चार्ज बढी देखिन थाल्छ। बढी देखिएपछि के हुन्छ भनेपछि यो भयो, पोजिटिभ चार्ज बढी देखिएपछि के हुन्छ भनेपछि यो हाम्रो जिरोतिर बढ्न थाल्छ कि यो जुन हाम्रो चार्ज छ नि, चार्ज जिरोतिर बढ्न थाल्छ। ठिक छ। अब किन भनेपछि गेट सोडियम च्यानल गेटेड के हुन्छ भनेपछि भित्र पस्न थाल्यो सोडियम आयनहरू। अब सोडियम आयन भित्र पसेपछि के हुन्छ, भित्र कुनै पनि न्युरोनमा सोडियम आयन छ है, सोडियम आयन सपोज यो न्युरोन भयो होइन, यो सपोज यो हाम्रो के भयो न्युरोनको स्ट्रक्चर भयो। अब बाहिरबाट भित्र सोडियम पसेपछि त भित्र हाम्रो के हुन्छ, पोजिटिभ चार्ज बढ्यो कि बढेन? भित्र पोजिटिभ चार्ज बढेपछि के हुन्छ, भित्र पोजिटिभ चार्ज बढेपछि के हुन्छ, एउटा सर्टेन लेभलसम्म के हुन्छ भनेपछि यहाँ सर्टेन लेभलसम्म +35 पुगुन्जेलसम्म के हुन्छ भनेपछि सोडियम च्यानल के हुन्छ, ओपन नै भइरहेको हुन्छ, सोडियम च्यानल ओपन भइरहेको हुन्छ। अब त्यसपछि चाहिँ के हुन्छ भने पोटासियम च्यानलले के भन्छ भनेपछि अब अति भइसक्यो, के भन्छ, अब अति भइसक्यो पोटासियम च्यानलले। अनि के हुन्छ भनेपछि त चुप लागेर बस, सोडियम च्यानललाई पोटासियम च्यानलले के भन्छ, त चुप लागेर बस, अब मेरो पालो। अब के हुन्छ भनेपछि क्लोजर अफ सोडियम +35 मिलिभोल्टमा, कतिमा, यहाँ हेर्नु न, यहाँ हेर्नु त +35 मिलिभोल्टको काम भएको छ कि छैन? +35 मिलिभोल्टमा के हुन्छ भनेपछि closure of sodium channel, sodium च्यानलको के भइदिन्छ, क्लोजर भइदिन्छ। अनि अनि के हुन्छ, अब opening of the potassium channel, potassium च्यानलको के भइदिन्छ भनेपछि ओपनिङ भयो। दुवै हाम्रो भोल्टेज गेटेड च्यानल हो। यहाँ हेर्नु भोल्टेज गेटेड किन भनेपछि हाम्रो दुवैमा के हुन्छ भोल्टेज, यहाँ हेर्नु त सबैमा हाम्रो के छ यहाँ भोल्टेज छ, त्यसैले बुझ्नुभयो। अब त्यसपछि के हुन्छ भनेपछि जति हाम्रो भित्र, अब सुरुमा त हाम्रो के थियो, सोडियम भित्र बढी थियो, अहिले भर्खर बाहिरबाट सोडियम भित्र न्युरोनको भित्र आयो नि त। अब हाम्रो के हुन्छ भनेपछि पोटासियम जुन छ, पोटासियम चाहिँ के हुन्छ भनेपछि भित्रबाट बाहिर जान थाल्छ पोटासियम। बुझ्नुभयो कि भएन? अब के हुन्छ भनेपछि पोटासियम भित्रबाट बाहिर जान थाल्छ, पोटासियम चाहिँ जान थाल्छ बाहिर। अब सुरुमा हाम्रो के थियो, सोडियम चाहिँ भित्र आइरहेको थियो, सोडियम भित्र आइरहेको थियो नि त न्युरोनभित्र, सोडियम भित्र आइरहेको थियो। अब चाहिँ हाम्रो के छ, पोटासियम भित्र बाहिर जान्छ। अब पोटासियम बाहिर गएपछि सोच्नु तपाईँ अलिकति सोच्नु त, पोटासियम भनेको पोजिटिभली चार्ज, यो पोटासियम भनेको के छ, पोजिटिभ चार्ज। सुरुमा सोडियम न्युरोनभित्र पसेर के गरेको थियो, भित्र पोजिटिभ चार्ज बढाएको थियो। अब त पोटासियमले के भन्यो सोडियमलाई कि त चुप लागेर बस, अब म काम गर्छु। त अब त के भन्छ भने चाहिँ पोटासियमले के गर्छ भनेपछि potassium voltage gated channel open हुन्छ। Potassium voltage gated channel open भएपछि के हुन्छ? पोटासियम बाहिर जान्छ। पोटासियम बाहिर गएपछि के हुन्छ भनेपछि फेरि चार्ज के हुन्छ? न्युरोनभित्र चार्ज के हुन्छ? घट्दै जान्छ। अब यो यति घट्छ, यति घट्छ, यो रेस्टिङ पोटेन्सियल, हाम्रो जुन रेस्टिङ पोटेन्सियल छ नि, त्योभन्दा पनि तल गइदिन्छ क्या, तल गइदिन्छ। अब यो फेजलाई के भनिन्छ भनेपछि हाइपर पोलराइजेसन। यो जुन फेज छ हाम्रो, यो उसलाई, यसलाई हामीले के भन्छौँ भनेपछि हाइपर पोलराइजेसन भन्छौँ भनेपछि यसलाई हामीले, यो साइडलाई हामीले डिपोलराइजेसन भन्छौँ, ठिक छ। ए सरी, यसलाई हाइपर पोलराइजेसन होइन, यो साइडलाई हामीले रिपोलराइजेसन भन्छौँ। सरी है, मिस्टेक भयो। यो जुन साइड छ, यो साइडलाई हामीले के भन्छौँ? यो साइडलाई के भन्छौँ हामीले? यहाँ हेर्नु त, रिपोलराइजेसन भनिएको छ, ठिक छ। अनि यो साइडलाई के भन्छौँ हामीले? यहाँदेखि यहाँसम्मलाई डिपोलराइजेसन भन्छौँ है त, ठिक छ। अब यहाँदेखि जुन हाम्रो यहाँ जुन छ नि, यसलाई चाहिँ हामीले के भन्छौँ भनेपछि हाइपर पोलराइजेसन, हाइपर पोलराइजेसन। अब यहाँ हेर्नु त, यो त तल आयो रेस्टिङ फेजभन्दा, त्यसपछि फेरि माथि जान्छ। के यसलाई माथि ल्याउने काम के गर्छ भनेपछि एउटा हाम्रो हुन्छ सोडियम पोटासियम पम्प भनेर क्या, सोडियम पोटासियम एटिपेज भनेर पनि भन्न सक्छौँ, ठिक छ। त्यसले के गर्छ भनेपछि तिनवटा सोडियम बाहिर फाल्छ, न्युरोनको बाहिर तिनवटा सोडियम फाल्छ भनेपछि, न्युरोनको बाहिर तिनवटा सोडियम फाल्छ भनेपछि न्युरोनको भित्र के गर्छ? दुईवटा पोटासियम भित्र ल्याउँछ क्या। यसरी नै हाम्रो के गर्छ भनेपछि ब्यालेन्स भइरहेको हुन्छ। हस्, thank you. यदि तपाईँहरूलाई कुनै पनि प्रकारको क्वेरी भएमा सोध्नु होला है। धन्यवाद। यो मेरो फर्स्ट हो, कस्तो भएको छ भन्नुहोला, अनुभव दिनुहोला है। मैले के सुधार गर्नुपर्ने छ, अहिले त धेरै सुधार गर्नुपर्ने छ। हुन्छ, thank you, धन्यवाद।